किचन वर्ल्डमा यहाँहरू सबैलाई स्वागत छ। म आज तपाईहरुलाई चाहिँ बजारमा जस्तै बैगुनको चपको रेसिपी लिएर आएको छु। यो बनाउनु निकै सजिलो हुन्छ र यो एकदम मिठो हुन्छ। हामीले यो बेसन बिना नै बनाउन सक्छौँ। यसका लागि हामीलाई 100 ग्राम चामलको पिठो अनि त्यस्तै गरेर चाहिँ खोर्सानीको धुलो, थोरै नुन अनि बेसार अनि चाहिँ 100 ग्राम जति चाहिँ बैगुन चाहिन्छ। यहाँनिर चाहिँ मैले अब बैगुनलाई चाहिँ गोलो गोलो गरेर काटेको छु। तपाईहरुले पनि गोलो गोलो पाराले काट्नु होला हैन। यसरी नै यो काट्नुपर्छ। यसरी चाहिँ चप एकदम राम्रो हुन्छ। अब हामी यसलाई बनाउन सुरु गर्छौँ। सुरुमा अब हामीले चामलको पिठोलाई चाहिँ पानीमा चाहिँ यसलाई थोरै थोरै पानी राखेर चाहिँ यसलाई हामी घोल्छौँ। थोरै पानी राख्नुपर्छ, धेरै पानी राख्यो भने चाहिँ यो घोल पातलो हुन्छ, पातलो भयो भने राम्रो हुँदैन। त्यही भएर बिस्तारै बिस्तारै थोरै थोरै पानी हालेर चाहिँ घोल्ने। अनि भएका हामीले अघि राखेका मसलाहरू होइन, बेसार, नुन, खोर्सानीको धुलोहरूलाई राख्ने, राखेर यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। मजाले मिक्स हुने गरी घोल्ने। यहाँ मैले सबैलाई मजाले मिक्स गरेको छु। हेर्नुहोस् त यो कस्तो राम्रो घोल तयार भएको छ। हामी सेलरोटी बनाउँदा जस्तो घोल तयार पाउँछ त्यस्तै नै यो बनाउनु पर्ने हुन्छ। अब कराईमा तोरीको तेल राख्ने, राखेर यसलाई मजाले तताउने, तताएर चाहिँ चामलको अघि हामीले बनाएको घोलमा चाहिँ अब यहाँ बैगुनहरू बिस्तारै बिस्तारै हामीले चाहिँ राख्नुपर्ने हुन्छ। हामी बैगुनहरू चामलको पिठोको घोलमा डुबाउने अनि डुबाएर यहाँ राख्ने, कराईमा बिस्तारै बिस्तारै राख्नुपर्छ। यहाँ मैले राखेको छु, त्यस्तै तपाईँहरूले पनि राख्नुहोला। अनि यो राखिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ दुवैपट्टि पल्टाउँदै पल्टाउँदै पकाउनु पर्ने हुन्छ। यसरी यो हेर्दा ब्राउन कलरको हुन्छ, गोल्डन कलरको हुन्छ हैन। गोल्डन कलर भइसकेपछि यसलाई अब हामीले चाहिँ तेलबाट निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त कति राम्रो भएको छ, हेर्नु त यसको कलर पनि कति राम्रो आएको छ र यो एकदम मजाले पाकेको पनि छ, यो टेस्टी पनि हुन्छ। त्यस्तै गरेर अरू बाँकी भएका जति पनि बैगुन छ सबै बैगुनलाई हामीले चाहिँ चामलको पिठोको घोलमा डुबाउँदै यहाँनिर कराईमा राख्दै पकाउँदै गर्नुपर्छ अघिको जस्तै। मैले यहाँ त्यसरी नै गरेको छु। अब सबै यस्तै नै गर्ने हो, दुवैपल्टि पल्टाएर पकाउने हो। अनि हेर्नु त कति राम्रो कलर आएको छ, कस्तो मजाले पाकेको छ, हेर्दै पनि खाउँ खाउँ लाग्ने टाइपको छ यो। धेरै मिठो पनि हुन्छ, सबैले एकचोटि ट्राई गर्नु होला। यहाँ मैले अब यस्तै गरेर सबै मैले बैगुनको चपहरू बनाइसकेको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यो एकदम मजाले पाकेको छ, यो धेरै मिठो हुन्छ, धेरै टेस्टी हुन्छ। ल हेर्नुहोस् त कति राम्रो होइन, बजारको जस्तै हामीले चाहिँ बेसन प्रयोग नगरिकन हामीले चाहिँ चामलको पिठोबाट यति राम्रो बैगुनको चप रेडी पारेका छौँ। यो हेर्नमा जति राम्रो छ नि त्योभन्दा टेस्टी छ, मिठो छ। सबैले एकचोटि ट्राई गर्नु होला। हेर्नु त यो अब पाकेको छ कि छैन, म यसलाई फुटाएर हेर्छु। हेर्नु त यो कति राम्रो पाकेको छ। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.